आजको भिडियोमा चाहिँ साथीहरू सिधै सिधै 4-5 महिनाभित्रमै रोमानिया फ्लाइट एकदम 100% ग्यारेन्टीको साथ भनेर चाहिँ भनेको छ। त्यो विषयमा चाहिँ भिडियो बनाउनु पर्यो भनेर चाहिँ मलाई साथीहरूले, धेरैजना साथीहरूले भन्नाले पनि 4-5 जना साथीहरूले त्यस्तै मेरो भिडियोमा कमेन्ट आइसकेपछि उहाँहरूले यो विषयमा चाहिँ एउटा भिडियो बनाउनु पर्यो, के हो कुरो, 4-5 महिनाभित्रमै फ्लाइट हुन्छ कि हुँदैन, यसको बारेमा एउटा भिडियो चाहिँ जसरी भए पनि बनाउनु पर्यो भनेको भएर चाहिँ आज त्यो विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले साँच्चीकै 4-5 महिनाभित्रमै फ्लाइट हुन्छ कि हुँदैन भन्ने कुरोहरू चाहिँ सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्डरसन, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्ट लाएर छोटो मिठो छोटो मिठो कुरा गर्नको लागि आइसकेको छु आफ्नो जङ्सनतिर ड्युटी गर्नको लागि होइन। यो पनि मेरो एउटा ड्युटी हो साथीहरू। मेरो चाहिँ अब ड्युटी नै भनौँ न, डेली यहाँ आउने, डेली अब भिडियो बनाउने ड्युटी नै हो मेरो है। बिहान छिटो छिटो उठेर फ्रेस भएर कफी खाएर मैले चाहिँ मेरो भिडियो बनाउनको लागि 1-1.5 घन्टा टाइम छुट्याएको हुन्छ साथीहरू है। त्यही भएर चाहिँ मेरो लागि यो पनि एउटा ड्युटी नै हो। त्यही हो, मैले अब जाडो गर्मी हावाहुरी नभनिकन म हरेक दिन होइन, जे जस्तो सिचुएसनमा भए पनि तपाईँहरूलाई एउटा न एउटा भिडियो चाहिँ मैले ल्याइरहेकै हुन्छु होइन। जाडो मौसममा लास्ट चिसोमा भए पनि बसेर भए पनि भिडियो बनाउँथ्यो भने अहिले लास्ट गर्मीमा भए पनि म तपाईँहरूलाई अब गर्मी नभनिकन भिडियो बनाइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो फेस पनि पुरै कालो कालो भइसक्यो होइन, मान्छे नै काले काले भइसक्यो यार घामले डढेर। तैपनि म यसो शीतल आउने ठाउँमा होइन, रुखको छाया मुनि बसेर चाहिँ भिडियो बनाउँदैछु। त्यही भएर त्यति कालो नभएको, नत्र घामले डढेर भिडियो बनायो भने चाहिँ धेरै काले हुन्थ्यो होला होइन। काले त काले भइसक्यो, तैपनि केही छैन, काले काले भए पनि दिलवाले छु साथीहरू। त्यही हो, आज पनि पक्कै पनि कुन भिडियो बनाउँदैछ भन्ने कुरो तपाईँहरूले टाइटलमा, थम्बनेलमा र हाइलाइटमा हेरेर पनि थोरै कुराहरू त थाहा पाइसक्नुभयो होला। पुरा कुरा थाहा पाउनको लागि चाहिँ तपाईँहरूले भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ, स्किप नगरी हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले 1-2 मिनट हेरेर स्किप गरिदियो भने फेरि केही पनि कुरा थाहा हुँदैन। त्यही छ। आज चाहिँ साथीहरू मलाई धेरैजना साथीहरूले भन्नाले पनि 3-4 जना साथीहरूले चाहिँ मेरो भिडियोमा कमेन्ट गरेर चाहिँ सोधिराख्नु भएको थियो कि 5 महिनाभित्रमा चाहिँ एकदम ग्यारेन्टीको साथ रोमानिया फ्लाइट गराइदिन्छु, रोमानिया पुर्याइदिन्छु भनेर चाहिँ एजेन्टहरूले भनिरहेछ। के हो कुरो, साँच्चीकै 5 महिनाभित्रमै फ्लाइट गराउन सक्छ कि सक्दैन, त्यसको बारेमा चाहिँ एउटा भिडियो बनाउनु पर्यो, भ्लग बनाउनु पर्यो भनेर चाहिँ मलाई रिक्वेस्ट गरेको भएर आज मैले छोटो मिठो छोटो मिठो यो भिडियोमा भन्दैछु तपाईँहरूलाई होइन। त्यही छ, अब एजेन्टहरूले कुनैले तपाईँहरूलाई 5 महिना भन्छ होला, कुनैले 6-7 महिना भन्छ होला, कुनैले 7-8 महिना भन्छ होला होइन। त्यो एजेन्ट नै पछिको मान्छेको कुरा हुन्छ होइन, किनकि हाम्रो नेपालमा त एजेन्टहरू त थोरै छैन साथीहरू, यस्तो पहिल्यै पछि एजेन्टहरू भेट्छ अहिले है। तर राम्रो एजेन्ट चिन्न चाहिँ एकदम जरुरी छ साथीहरू। त्यही हो, तपाईँहरूलाई 5 महिनामा एकदम 100% ग्यारेन्टीको साथ फ्लाइट गरिदिन्छु भन्ने एजेन्टहरूको चाहिँ विश्वास गर्नु भएन हेर्नु होइन। अब 5 महिनामै फ्लाइट भएको त मलाई अहिलेसम्म पनि थाहा छैन। अब तपाईँहरूले एप्लाई गरेर 5 महिनामै फ्लाइट भयो भने त झनै राम्रो होइन। तर म चाहिँ भन्छु तपाईँहरूलाई होइन, यदि कोही कुनै एजेन्टहरूले तपाईँहरूलाई 4 महिनामै फ्लाइट गराइदिन्छु, 5 महिनामै 100% फ्लाइट गराइदिन्छु, सुरुमै यति पैसा ल्याऊ त्यति पैसा ल्याऊ भनेर सुरुमै त्यसरी पैसा माग्यो भने त्यो एजेन्टको चाहिँ तपाईँहरू कहिल्यै जिन्दगीमा विश्वास पनि नगर्नु होला। त्यो मान्छेले काम पनि गर्दैन, त्यो मान्छेले तपाईँहरूलाई फ्लाइट पनि गराउँदैन। फोकटमा तपाईँहरूलाई पैसा मात्रै मागेर पैसा सैसा लारलुर पारेर फोकटमा सम्पर्कविहीन हुन्छ होला। त्यही भएर त्यस्तो एजेन्टको चाहिँ विश्वास नगर्नु होला। यदि कामै गर्ने, यदि राम्रै एजेन्ट छ भने चाहिँ पक्कै पनि तिनीहरूले चाहिँ 8-9 महिना 1 वर्ष त्यस्तै चाहिँ लाग्छ लाग्छ भनेर चाहिँ उहाँहरूले पक्कै पनि भन्नुहुन्छ होइन। तैपनि तपाईँहरूले मान्छे चिन्नु होला, मान्छे बुझ्नु होला होइन, कसको थ्रोबाट एप्लाई गर्दैछ अनि कुन म्यान पावरबाट एप्लाई गर्दैछ त्यो कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, व्यक्ति मार्फत तपाईँहरू एप्लाई नगर्नु होला। हुन त एजेन्ट भनेपछि त व्यक्ति त हो होइन, तैपनि त्यो एजेन्टले चाहिँ कुन म्यान पावरबाट चाहिँ एप्लाई गर्दैछ त भन्ने कुरोहरू चाहिँ तपाईँले त्यो कुरा थाहा हुनुपर्छ। यदि तपाईँले एजेन्ट मात्रै चिन्ला र फेरि तपाईँले म्यान पावर पनि थाहा छैन, यदि तपाईँहरूको वर्क पर्मिट पनि आयो, भिसा पनि आयो, फ्लाइट पनि भयो, तैपनि तपाईँहरूलाई यहाँ रोमानिया आइपुग्नेसम्म तपाईँहरूलाई म्यान पावरै थाहा छैन भने त तपाईँहरूलाई भोलिको दिनमा गाह्रो पनि हुनसक्छ होइन। किनकि अब भोलिको दिनमा त्यो एजेन्ट त तपाईँहरूलाई जसोतसो फ्लाइट गराएपछि त्यो एजेन्ट सम्पर्कविहीन भयो भने तपाईँहरूले त्यो एजेन्ट कहाँ खोज्न जाने हो होइन, त्यो एजेन्ट कहाँको मान्छे हो, कुन ठाउँको मान्छे हो, त्यो भेट्नै गाह्रो हुन्छ, कन्ट्याक्ट गर्नै गाह्रो हुन्छ। हो, त्यही भएर चाहिँ कुन म्यान पावरबाट चाहिँ एप्लाई गरेर आएको भनेर चाहिँ तपाईँहरूले त्यो कुरा जान्नु बुझ्नु भयो भने चाहिँ, किनकि केही गरी यहाँ आइसकेपछि पनि समस्यामा पऱ्यो भने चाहिँ तपाईँहरूले आफ्नै म्यान पावर छ, म्यान पावरमा सम्पर्क गर्ने, कन्ट्याक्ट गर्ने होइन। यदि म्यान पावरले वास्ता व्यस्त गरेन भने आफ्नो आफन्तहरू कोही त्यो म्यान पावरसम्म पठाएर पनि मेरो चाहिँ मान्छे तपाईँको म्यान पावरबाट गएको मान्छे रोमानियामा यस्तो भइरहेछ, यस्तो समस्या भइरहेछ, तपाईँहरूले किन केही नगरेको भनेर चाहिँ आफ्नो आफन्तहरू त्यहाँ म्यान पावरसम्म गएर पनि समाउन सक्छ, भन्न सक्छ नि त होइन। हो, त्यही भएर चाहिँ तपाईँहरू व्यक्ति मार्फत, एजेन्ट मार्फत तपाईँहरूले एप्लाई गरे पनि तपाईँहरूले कुन म्यान पावर, त्यो एजेन्टले कुन म्यान पावरबाट चाहिँ एप्लाई गर्दैछ त, त्यो कुराहरू चाहिँ सबै कुरा थाहा हुनुपर्छ साथीहरू। त्यही हो, मैले भनिहाल्यो, त्यो एजेन्ट अब कहाँ पुग्छ, कहाँ पुग्छ, अब आफ्नै चिन्ने मान्छे, आफ्नै गाउँठाउँको मान्छे भए त ठिकै हो, अब टाढा टाढाको चिन्दै नचिन्ने त्यस्तो मान्छे पऱ्यो भने चाहिँ गाह्रो हुन्छ भोलिको दिनमा सम्पर्कविहीन भयो भने चाहिँ। त्यही छ तपाईँहरू, मैले अघि नै भनिहाल्यो, 4-5 महिनामै फ्लाइट गराइदिन्छु भनेर सुरुमै पैसा माग्ने एजेन्टहरूको विश्वास नगर्नु होला, सुरुमै पैसा नदिनु होला। यदि तपाईँहरूले पैसा दियो नै भने पनि उनीहरूले वर्क पर्मिट निकालिसकेपछि मात्रै होइन, आफ्नो वर्क पर्मिट आइसकेपछि मात्रै बल्ल 50,000 जति पैसा दिनु। अनि बाँकी पैसा भनेको तपाईँको सबै काम भइसकेपछि, भिसा लागिसकेपछि तपाईँहरू एजेन्टसँग या म्यान पावरसँग जतिमा डिल गर्नुभएको छ होइन, रोमानिया आउनको लागि कुनैले 7 लाख भन्छ होला, कुनैले 8 लाख भन्छ होला, कुनैले 7-8 लाख 50 हजार पनि भन्छ होला होइन। त्यो जतिमा डिल गरेको त्यो पैसा चाहिँ एकमुष्ट दिन्छु, किनकि अहिले हामी पैसा दिनेवाला चाहिँ छैन भनेर चाहिँ भन्नु होला। वर्क पर्मिट आइसकेपछि चाहिँ तपाईँहरूले 50,000 पैसा चाहिँ दिनु होला, किनकि उनीहरूले पनि यतातिर अलिअलि पैसाहरू पे गरेको हुन्छ इमिग्रेसनतिर होइन, ट्याक्सहरू तिरेको हुन्छ। त्यही कारणले माग्यो भने 50,000 दिनु होला, त्योभन्दा बढी पैसा चाहिँ नदिनु होला। किनकि पहिल्यै भन्नु कि तपाईँले पहिला सुरुमा सबै काम गर्नु अनि मात्रै पैसा दिन्छु भन्नु होला। त्यही त हो नि होइन, हामी पनि यहाँ रोमानिया आइसकेपछि पहिला सुरुमा महिनैभरि काम गरेर मात्रै पछि महिना मरेपछि मात्रै स्यालेरी दिन्छ नि त होइन। हो, तिनीहरूले पनि त्यस्तै गर्ने हो नि त। पहिला तिनीहरूले पनि पुरा काम गर्छ होइन। हो, काम गरिसकेपछि बल्ल उनीहरूलाई पनि पैसा गड्डी दिने हो कि गड्डी। त्यही हो साथीहरू, आफ्नो पैसाले गर्दा आफै बेचेर आइरहेछ है। जो पनि हामी, अब तपाईँ हामी जो पनि आफ्नो पैसाले आफै बेचेर आइरहेछ, आफ्नो पैसाले आफै यहाँ दुःख गर्न आइरहेछ। त्यही भएर चाहिँ तपाईँहरू जो कोही पनि नठगोस् होइन, आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरू ठग्यो रे, यो फलानाले नै यस्तो गर्यो रे, उस्तो गर्यो रे भन्दाखेरि त नराम्रो लाग्छ नि त होइन। मलाई अहिले कति म्यासेजहरू आउँछ, कति कलहरू आउँछ है। मसँग कति साथीहरू म्यासेन्जरमा जोडिनु भएको छ, वाट्सएपमा जोडिनु भएको छ, कति साथीहरूले टिकटकमा म्यासेज गर्नुहुन्छ, आफ्नो गुनासो पोखाउनुहुन्छ। अनि मैले गर्न सक्ने केही पनि होइन। मैले त बारम्बार तपाईँहरूलाई भनिरहेको हुन्छु, यस्तो गरेर आउनु, उस्तो गरेर आउनु, यो यो कुराहरू चाहिँ कन्फर्म गरेर आउनु भनेर भनिरहेको हुन्छु। तैपनि तपाईँहरूले भिडियो हेर्नुहुन्न होला, वास्ता गर्दैन होला, यो मुलाले के बोलिरह होला, के भनिरह होला जस्तो लाग्छ होला। जब तपाईँहरू यहाँ आइसकेपछि त्यो कुरा, मैले भनेको कुरा भोग्नु परेपछि मात्रै बल्ल यसले भनेको कुरा चाहिँ ठिक रहेछ है साथीहरू भनेर अनि मलाई नै सम्झिन्छ कि त्यतिखेर। हो, त्यही भएर साथीहरू विचार गर्नु होला। त्यही हो, एजेन्ट चिन्नु होला। त्यही एजेन्ट अब फडा एजेन्टहरूको सङ्गतमा नगर्नु होला। तपाईँहरूलाई त्यस्तो फडा एजेन्टहरूले त ठुलो ठुलो लोभ लालच देखाउँछ, यति कमाइन्छ, उति कमाइन्छ, यति महिनामै भित्रमै उडाइदिन्छु, यताउति भन्यो भने चाहिँ त्यो कुरा चाहिँ विश्वास नगर्नु होला साथीहरू। बरु तपाईँहरू रोमानिया आउने नै भए अलि बिस्तारै हतार नगर्नु होला। जो तपाईँहरू जति पनि साथीहरू हुनुहुन्छ नि, एकदम हतारमा देखेँ मैले, हतारमा कहिले जाने, कहिले वर्क पर्मिट आउँछ, कहिले भिसा आउँछ, कहिले इन्टरभ्यूको डेट आउँछ, त्यो हतार भइरहेको मैले महसुस गरेको छु होइन। किनकि मलाई तपाईँहरूले त्यही धेरै क्वेसनहरू सोधिराख्नुहुन्छ, धेरै कमेन्टहरू आइरहेको छ, म्यासेजहरू आइरहेको छ। त्यही भएर तपाईँहरू चाहिँ धेरै हतारमा हुनुहुँदो रहेछ क्या। हतार नगर्नु साथीहरू, एकदम हतारको काम लतार हुन्छ भने जस्तो हतार नगर्नु, बिस्तारै हुन दिनुहोस् होइन। बरु आफ्नो जे जे काम छ, जस्तो काम छ त्यो गर्दै गर्नुहोस्, कमाउँदै गर्नुहोस्, आफ्नो खर्च गर्दै गर्नुहोस् होइन। बरु बिस्तारै हुन दिनुहोस्, तर राम्रोसँग हुन दिनुहोस् साथीहरू। त्यही हो, हतार गर्नु हुँदैन। अझै पनि फेरि एकचोटि भन्छु, त्यस्तो एजेन्टहरूको भर नपर्नु होला, सुरुमा पैसा माग्यो भने नदिनु होला। बरु तिनीहरूले काम गर्छु नै भन्यो भने दिनु होला, तर पैसा चाहिँ सुरुमा नदिनु होला, नत्र भोलिको दिनमा फस्न पनि सक्छ। त्यही भएर मैले यति कुरा भनिहालेँ साथीहरू। त्यही छ आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। किनकि यो भिडियो बनाउनुको कारण चाहिँ तपाईँहरूले तिन चारजनाले मलाई त्यही कमेन्ट सोध्नु भएको थियो, गर्नुभएको थियो क्या।
हामीलाई चाहिँ 4-5 महिनाभित्रमा चाहिँ ग्यारेन्टीको साथ फ्लाइट गराउँछु, रोमानियामा पुऱ्याइदिन्छु भनेर भनेको छ। के हो कुरो, भिडियो बनाउनु पर्यो भनिसकेपछि चाहिँ मैले यो भिडियो चाहिँ बनाउनै पर्छ जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो। यदि त्यस्तो एजेन्टहरू पायो, त्यस्तो एजेन्टहरू भेट्यो भने चाहिँ सुरुमा काम गर्न दिनुहोस्, अनि बल्ल पैसा दिनुहोस्, नत्र त्यस्तो लोभ लालचमा देखाएर पैसा पहिल्यै माग्ने एजेन्टहरू छ भने चाहिँ त्यस्तोबाट चाहिँ अलिकति सतर्क रहनुहोला भन्दै त्यही छ साथीहरू, आजको लागि छुट्टिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु एकदम जरुरी छ, किनकि मैले यस्तै यस्तै भिडियोहरू डेली लिएर आउँछु होइन। तपाईँहरूले डेली भिडियो हेर्नुभयो भने तपाईँहरूले यहाँ रोमानियाको बारेमा केही न केही चाहिँ जान्नुहुन्छ, बुझ्नुहुन्छ होइन। किनकि भोलिको दिनमा जो कोही पनि आइसकेपछि नयाँ हुन्छ होइन, न भाषा बुझ्नु न यहाँ के केही न केही लाटो जस्तो होइन, लाटो जस्तो हुन्छ, केही थाहा नहुने हुन्छ। यदि तपाईँहरूले मेरो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूले केही न केही कुराहरू त बुझेरै आउनुहुन्छ नि त होइन। यो रोमानियामा चाहिँ यस्तो हुँदो रहेछ, उस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ है, यो फलानुले यस्तो भनेको थियो, यस्तो चाहिँ हुन्छ है भन्ने कुराहरू चाहिँ तपाईँहरूले सुरुमै थाहा हुन्छ नि त होइन। हो, त्यही भएर चाहिँ सकेसम्म भिडियोलाई हेर्दै गर्नुहोला साथीहरू, स्किप नगरी हेर्नुहोला। तपाईँहरूलाई अल्छी लाग्यो, यो मान्छेले के बोले होला, कस्तो बोले होला भनेर तपाईँहरूले मलाई अहिले इग्नोर गर्नुहुन्छ, भोलि यहाँ आइसकेपछि तपाईँहरूले मलाई नै सम्झिनुहुन्छ। त्यही छ साथीहरू, अहिले मसँग धेरै साथीहरूले म्यासेज गरिरहेछ, कमेन्ट गरिरहेछ, रोमानिया आएर अब आउने बित्तिकै इलिगल भयो भन्ने केस पनि छ। मैले त्यसको बारेमा पनि एउटा भिडियो बनाएको छु, त्यो भिडियो पनि आज भोलि कहिलेतिर पब्लिस हुन्छ होला, त्यो भिडियो पनि हेर्दै गर्नुहोला। रोमानियामा आएर सिधै आउने बित्तिकै इलिगल भएको केस पनि छ, त्यो भिडियो आउँछ, हेर्दै गर्नुहोला साथीहरू। त्यही छ आजको लागि, यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.